बाबा, मलाई पनि एकचोटि चाहिँ विशेष गरेर अनि बाबा बन्ने इच्छा धेरै थियो, तर चाहिँ अनि पछि चाहिँ म बन्नु सकिनँ। अनि तपाईँ के कारणले बाबा हुनुभएको?
बैरागी जोगी।
हजुर?
बैराग जोगी।
बैराञ्जली?
बैराग जोगी।
बैराग जोगी तपाईँको नाम?
साधु भन्छ नि।
साधु भन्छन्। के कारणले चाहिँ अनि भन्नुभयो त अनि बाबा?
हामी तुलसीदास हो।
तुलसीदास हो? तुलसीदास मान्नुहुन्छ? अनि चाहिँ के कारणले बन्नुभयो त भनेर नि?
हामी तेगा।
हँ?
तेगा के तेगा। हामी कसैको पकाएको खाँदैन, आफै पकाए मात्रै हो।
ए, अरूले पकाएको नखाने?
नखाने।
तपाईँ आफै मात्रै पकाएको खाने? अनि
जाँड रक्सी केही खाँदैन।
हजुर।
मासु माछा खाँदैन।
हजुर। अनि त्यसले चाहिँ अनि के हुन्छ त्यो मान्दा?
हामी आफ्नो भगवान् माने, शिव, विष्णु।
शिव मान्नेहरूले त मासु खान्छन् नि त।
हामी त अरूले खान्छ, अब हामी त माथि नि विष्णु प्रणामी।
ए, विष्णु प्रणामी। विष्णु प्रणामीहरूले चाहिँ खाँदैनन्?
हो।
अनि त्यसमा मुक्ति छ त?
के गर्ने अब, भगवान्को जुन जुन ठाउँमा त्यहाँ ठाउँ ठाउँ घुम्नुपर्छ।
अनि स्वर्ग गइन्छ?
जम्मै घुम्छ के?
हँ?
जम्मै जान्छ।
जम्मै जान्छन्?
जम्मै हो, सब कहाँ कहाँ पुगेछ अब। जहाँ हनुमानजीको जन्म भएछ, त्यहाँ फेरि पुगे।
ए, अनि स्वर्ग गएको प्रमाण छ?
स्वर्ग भने यीशु धर्मको भन्छ स्वर्ग, यत्रो कतिको स्वर्ग हुन्छ?
अर्को धर्ममा स्वर्ग छैन?
छैन।
ए, येशूलाई मान्ने मात्र स्वर्ग जान्छन् त्यसो भने?
जाँदैन।
हँ?
जाँदैन, भनाइ मात्रै हो।
भनेको मात्रै हो? अनि
हामी त त्यागी।
त्यागी तपाईँहरू?
हो।
अनि तपाईँ स्वर्ग जानुहुन्छ कि हुँदैन?
के गर्ने, भगवान्को नाम ल्याएछ, उसैको ध्यानमा।
ए, जान्छ कि जाँदैन भनेर त थाहै छैन।
हो।
किन येशू मान्नेहरूले त अनि स्वर्ग
मान्दैन। ईश्वर र ईश्वर त त्यो एउटै फरक पारे, उनीहरू मान्दैन। हाम्रो चित्रसेन बाबाको ठाउँमा त यीशु धर्मको पस्न दिँदैन।
ओ, येशू धर्म मान्नेलाई चाहिँ पस्नु दिनुहुन्न?
पस्न दिँदैन।
किन?
हामीले जहाँ गएपछि त्यहाँ खुला छ हाम्रो।
ए।
खालि सरकारी।
त मानिसलाई त यस्तो हेर्नु, मानिसलाई त माया गर्नु पर्यो नि त बाबा। तपाईँले यस्तो बाबा त्यागी गरेर यसो धर्म मान्ने व्यक्तिलाई पनि अँगाल्नुपर्छ, उनीहरूलाई पनि।
के गर्ने?
अनि मानिस भएपछि मानिसकै घृणा गरेर हुन्छ त बाबा, भन्नुहोस् त? यस्तो बाबा भइसकेपछि, त्यागी गरिसकेपछि सबै मानिसलाई चाहिँ अब के हो? अनि सबै मानिसलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, ममता गर्नुपर्ने ठाउँमा त तपाईँले त अनि घरैमा घुस्नु दिन्न भन्ने यो त गाह्रो होइन र? यो त जाति विभेद भएन र? हँ? यो विभेद भयो नि त। अनि कसरी चाहिँ अनि यसरी चाहिँ धर्म कर्म गरेर अनि कसरी चाहिँ हामी स्वर्ग जान्छौँ त अनि?
हामी आफ्नो जीव कल्पाएर भगवान्लाई, हे ईश्वर भगवान्, हामी
भगवान्ले चाहिँ यस्तो भनेछ र?
हाम्रो जुन ठाउँमा बसेको हाम्रो ठाउँमा भगवान्ले हो मेरो चेला हो।
भगवान्ले मानिसलाई घृणा गर भनेको छ र? हँ? छ र? मलाई त लाग्छ कि छैन होला भनेर अनि।
छ, छ।
अहो, भगवान्ले घृणा गर भनेको त अनि छ भने त त्यो त होइन नि त। त्यो त यसो मान्नेहरूलाई त अनि घृणा गरेर पस्नै दिन्न भनेपछि त।
केही लाउँदैन, न सिन्दुर न काजल न के। उनीहरू त मुसलमानी धर्म चाहिँ के भनेको छ उहाँले?
के भन्नुभएको छ?
यीशुले। मेरो धर्ममा जाऊ, म पाप तपाईँको बोकिदिन्छु म।
पाप बोकिदिन्छु भनेको छ येशू धर्मले?
तपाईँको म बोकिदिन्छु, तपाईँको म यीशुमा आऊ, म त्यो दुःख दर्द केही हुँदैन, त्यही मात्रै हो।
अनि हामी पापी होइनौँ त्यसो भने?
हामी हो त।
किन धर्मशास्त्रले त अनि हामी पापी हो भन्छ नि त, जस्तो है, अब बच्चा
अर्कोको जीवन, आफ्नो जीवन एउटै हो।
अनि के भन्छ भन्दाखेरि हामी बच्चा जन्मिन्छ नि, होइन?
हो।
बच्चा जन्मिन्छ, पूजाआजा चल्दैन।
जन्मेपछि हामी कहाँ आयो बच्चाले भन्छ। पहिला गुँडमा बस्दाखेरिमा हे भगवान्, यो भित्रबाट बिष्टबाट हामीले निकालिदेऊ।
हजुर।
अब तपाईँलाई हामी दर्शन गरेको, बिन्ती गरे, हे भगवान्, हामीलाई निकालिदियो। जन्मेपछि यहाँ निक्लेपछि कहाँ आयो कहाँ आयो थाहा छैन।
ए, त्यस्तो थाहा नभएको त किन पूजा गर्नु पर्यो त अनि?
पहिले हिँड्छु भने त आएपछि कहाँ आयो कहाँ आयो, हेर कहाँ आयो।
ए
अब भगवान् त्यहाँबाट आमा बुवाले माया गर्छ, चाट्छ चुम्छ,
अँ अँ
त्यहीँमा खेलमा भुल्छ।
अँ
ठुलो भएपछि खेलमा पढ्नु जाऊ रे, पढ्नु पढ्न आउँछ।
अँ
अनि अर्को समयमा अलिक ठुलो भएपछि स्वास्नी बनाउँछ, स्वास्नीको ध्यान पऱ्यो, बच्चा बच्ची निकाल्नु पऱ्यो, यस्तो हुन्छ।
अँ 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 अँ।
उसको ध्यान छोड्यो भगवान्को।
अब त्यसो भने तपाईँ त आमाको गर्भबाट जन्मिनु भएको होइन र?
आमाको जन्म त भएको पछिबाट हामीले सिक्दैखेरिमा बल्ल बल्ल हामी थाहा पायो, यस्तो यस्तो
त्यस्तो गर्नु भने त तपाईँ नि आमाको गर्भबाट जन्मिएको हो नि त।
हो त।
त्यही कारणले घृणा गर्नु हुँदैन। किनभने मानिस अब हेर्नुहोस् है, के भन्छ भन्दा सुन्नु सुन्नु, अब बच्चा जन्मिन्छ, घरमा पूजाआजा चल्दैन, किनभने मानिस पापी रहेछ भन्ने थाहा हुन्छ नि त, होइन?
के गर्ने त, संसारमा त्यस्तै छ।
पूजाआजा नचल्नुको ओहो बच्चा जन्मिँदै त के हो पापी रहेछ भन्ने बुझिन्छ, होइन? अनि त्यो के भन्छ धर्मशास्त्र उयसले भन्छ, पापहम पाप कर्मानम पाप आत्मा पाप सम्भवम त्राहिमम पुण्डरीकाक्ष सर्व पाप हरे हरे भन्छ। किनभने हामी सबै पापी छौँ भन्छ, होइन? त्यस कारणले गर्दा के परमेश्वरको महिमामा समय पुग्न सक्दैनौँ भन्छ। त्यस कारणले गर्दा हामी पापी छौँ, त्यो पापी भएको कारणले गर्दा हामी स्वर्ग जान सक्दैनौँ भनेर के हो, हे हरि हरे, हे ईश्वर, मलाई चाहिँ अनि त्यो स्वर्ग जाने बाटो चाहिँ कसरी थाहा हुन्छ मलाई बताइदिनुहोस् न भन्ने धर्मशास्त्रले भनेको होइन र?
अरे हो कुरा चाहिँ
त्यही कारणले पाप बोक्ने हुने बोक्छ त कसले त? अनि त्यही कारणले क्रिस्चियनहरूले के भन्छ, येशूले चाहिँ
पापीको एउटा बाटो, धर्मको एउटा बाटो, यी किसानको एउटा बाटो,
के भन्नुभयो?
तिनवटा बाटो छ। तिनवटा बाटोमा जुन बनाएको छ त्यो अर्धो बाटो देखाइदिन्छ, जो बनाएको छैन त त्यो जानै दिँदैन।
कस्तो तिनवटा बाटो भन्नाले?
अप्ठ्यारो छ, काँडकुँड छ, मर्ने ठाउँ छ त्यहाँ, किराले खान्छ, काँडाले खान्छ।
अँ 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 अँ। अनि अब तपाईँ यस्तोमा यो बाटो हिँडेर चाहिँ अनि त्यो काँडाले खाने ठाउँमा पस्नुहुन्छ त?
कसैले
अनि थाहै नभइकनको चाहिँ कसरी चाहिँ किराले खान्छ भनेर थाहा पाउनु पर्यो नि त।
कसैले गर्छ के थाहा पाउने त आफ्नै इच्छाको धर्मले।
अँ
हामीले मैले पाएको हो, भगवान्ले, शिवले, कृष्णले गएको। हामी मठैमा गएको, आँसु फेरि सुत्दाखेरि उठेँ म, किन रोएको, किन के दिएको?
हजुर हजुर।
यो उनीहरू त पैसा छ, उनीहरू गाडीमा चढेर धाम जाने रे, मैले मेरो पैसा छैन लाँदैन अरे भन्छ, म हिँडेर जान्छु भनेर हिँडेर गयो।
अँ
बाबाको मठमा पुग्यो। बच्चे कहाँ जाते हैं? बच्चे धाम जाते, जाओ कृष्णको मन्दिरमा। कृष्णले नाच्न थाल्यो, समाप्त भयो।
अँ।
फेरि त्यहीबाट आउनु, देखे बच्चे? हाँ देखे, त पाएको।
अब मैले भने तपाईँले बस्नु न बस्नु न, रमाइलो हो नि त। अन्त बाबासँग यस्तै बाबाहरूसँग मलाई भेट्यो भने बढी मलाई खुसी लाग्छ कि होइन? मलाई नि होइन, मैले नि एक समय चाहिँ के हो बाबा बन्नुपर्छ कि हो, अनि गौतम बुद्ध जस्तै बन्नुपर्छ कि भन्ने धेरै सोच थियो नि त मलाई पनि, होइन?
गौतम भगवान्ले उहाँ जन्म ल्याएको,
जन्म लिएको भनेर कसरी प्रमाणित भन्न सकिन्छ?
उहाँ के अरे मुगलिनीमा 52 बिघा छ उसको मठ।
जन्म भयो भनेर कसरी थाहा भयो त? प्रमाणित के छ त?
उहाँ गएको दर्शन गर्नु बुद्ध भगवान्लाई।
बुद्ध भगवान्लाई त्यहाँ गएर दर्शन गयो भने बुद्ध भगवान् भेटिन्छ त?
अब मलाई सबैजना यति लाइन छ, यो बाबालाई जानु दे, कतिखेर यो दर्शन गर्छ, यो बाबालाई खुला छ जाने। अनि त्यहाँबाटै दर्शन गरेर आएँ।
ए ए ए
कति छिटो मेरो कुर्ने त्यहाँ गेट बस्ने मान्छे कति छिटो गऱ्यो।
अँ।
अब कति गर्ने, भगवान्को नाम लिएपछि त भयो भयो।
त्यही कारणले होइन, यस्तो हुन्छ, भगवान्को नाम भन्दा पनि शास्त्रले के भन्छ होइन, जस्तो अब म त पापी रहेछु भनेर भन्छ, त्यो पाप मिटाउनको लागि कसरी त अब
आफ्नो कटाउनु पर्यो, कसले कटाउँछ? शिवले काट्छ।
कसरी काट्नुभयो त उहाँले?
त्यो
उहाँ त मर्नुभयो।
भूत पिशाच त्यही हो,
अँ। शिव नै भूत पिशाच हो?
के शिव हो त्यो, हो त, हो त नि, हो त के त, त्यो जन्म दिने सृष्टि दिने त्यही हो।
हो, शिव भूत पिशाच हो? हो र? अँ।
उनीहरू त उसको सहाय विष्णु छ, शिवको। विष्णु नभयो भने ब्रह्मा विष्णु तिनवटा हुन्छ, ब्रह्मा विष्णु महेश।
अनि शिव नै पिचास हो भनेर तपाईँलाई कसरी थाहा भयो त?
अनि पिशाच कसरी अब सबैको पाप बोक्ने, पाप कटाउने त यति पाप बोकेछ, फेरि लुकेर बस्छ।
सबै पाप बोकेर अनि लुकेर बस्छ फेरि शिव, अनि पाप लिन्छ,
पछिबाट सधैँ सधैँ पछिबाट लास्टमा आउँछ।
फेरि पाप गर्छ उसैले। ए, त्यो पनि शिव नै भूत भयो, शिव नै पिचास भयो।
के त
ए, म त त्यसो भन्नुहुन्न नि त बाजे, अर्कोको त शिव मान्नेहरूलाई शिव नै भूत हो, शिव नै पिचास हो भनेर भन्नु हुँदैन।
शिव त्यही त दिन चाहिँ उही त लक्ष्मी फेरि त्यही हो, शिव फेरि त्यही हो।
फेरि कृष्ण मान्नेहरू रिसाउलान् नि त, अनि फेरि कृष्ण मान्नेहरू रिसाउलान् भनेर।
कृष्ण मान्छ।
अनि उसलाई त अब शिवलाई पिचास भन्नु थाल्यो भने, भूत भन्नु थाल्यो भने।
अच्छा, त्यही त उसको साथी त्यो सेना दल त्यसैको छ।
हो, जोनाथन। ए,
सेना दल त्यही छ। ऊ
बाजेले श्री स्वस्थानी पढ्नु भएको छ त्यसो भने।
त्यो सुस्तानी पूजामा सबैजना कोही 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 मजुरमा चढेर जाने, कोही कोही त्यो के अरे गरुडमा चढेर जाने, कोही विमानमा चढेर जाने। अनि भन्यो किन तिम्रो बाबुको घरमा यस्तो यस्तो छ, पूजा लागेको छ, अब हामीलाई हिँडा गरेर हामीलाई निम्तो दिएन। अनि त्यहाँबाट गर्दाखेरिमा ल ननिम्तो गरे म त्यसै जान्छ, देख्छ त आमा बुवाले त गयो भित्रै पस्यो।
ए ए ए ए अँ
हेर्दैखेरिमा जहाँ बसेको थियो त्यहाँ झिलिमिली बत्ती बलेको जस्तो देख्यो।
ए ए ए ए
यो के हो, म के गर्दा मलाई निम्तो दिएन, मलाई म आएँ, ल झन् राम्रै भयो। कसरी त त्यो त अनघिनौरो रहेछ, के के बोक्दै रहेछ शिव बाबाले, त्यसो भएर मैले निम्तो दिएन। त्यति कुराले श्रीमतीको सुनेर हाम फाल्यो।
हजुर हजुर। अँ अँ।
हाम फाले त्यसैमा हाम फाल्दैखेरिमा अनि उसको त्यो मासु जम्मै झर्नु लाग्यो।
अनि कृष्ण चाहिँ अँ
त्यही मासु झर्दैखेरि मन्दिर बन्यो ठाउँ ठाउँमा, हो ठाउँ ठाउँमा मन्दिर बन्यो।
हजुर हजुर। ए ए ए ए
हो कुनै ठाउँमा जम्मै मन्दिरको बन्यो।
अँ अँ।
यस्तो यस्तो हुन्छ।
अब बस्नु बाजे एकछिन। अनि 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 के भन्छ अरे फेरि कृष्ण मान्नेहरू बताउनु पर्यो नि त बाजे, कृष्ण मान्नेहरूले के गर्छन्?
कृष्ण मन्दिर के गर्छ र, जो जानेलाई गरिहाल्छ।
ए, तपाईँ त त्यसो भने विष्णु मान्ने, कृष्ण पनि होइन? विष्णुको अवतार कृष्ण भन्छन् नि, हो?
कृष्ण कृष्ण एउटै हो।
हो। अनि विष्णु र कृष्ण एउटै अवतार बन्ने हो भने त किन विष्णु बन्नु पर्थ्यो र?
ब्रह्मा छुट्टै, शिव बाबा छुट्टै, तिन लोक ठाकुर उनीहरू हो यो पृथ्वीमा।
विष्णु छुट्टै। ए अनि
उनीहरू फेरि यो विष्णुले यो पृथ्वी थला थियो, यसो गरेर माटो चोरेर ल्यायो सुँगुरको रूपले। अनि त्यहाँबाट कसरी जाने माटो चोर्न, अब यो यस्तो छ,
हजुर।
कसरी जाने? अनि त्यही सुँगुरको रूपले लिएर माटो यति चोरेर ल्यायो, पृथ्वी थाप्यो, यहाँ संसार फैलाएर बसियो।
अँ अँ
यहाँ यो माग्यो, तिन पाइला मागेको,
अँ अँ।
एक पाइला मागेको फेरि एक पाइलामा दुई पाइला दिन्छ, दुई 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 यता लाथ्यो यता लाथ्यो भयो।
जसरी त्यो उसले यसरी बनायो भने यो दिन र रातहरू कसरी बनाउनु भयो, समुद्र कसरी बनियो?
इन्द्र राजासँग मागेको जमिन
अब जस्तो अब विष्णुले यताउति गरेर बनाएको भए भने यो संसार कसरी बनियो, यो दिन र रात कसरी भयो होला, थाहा हुनुपर्ने नि त।
कत्रो खुट्टा।
अनि
यो चाँद सूर्य सूर्यनारायण त पृथ्वीको त्यो दुई बहिनी, चाँद र सूर्य दुई बहिनी उनीहरू,
अँ अँ अँ। अब चाँद र के है,
चाँद सूर्य।
चाँद र सूर्य अनि दुई भाइ बहिनी?
दुई भाइ बहिनी।
त्यसो भए दुई भाइ बहिनी त यो सूर्य त सूर्य मान्छे होइन, कसरी भाइ बहिनी भयो त यिनीहरू?
हो, दुई भाइ बहिनी।
सूर्य मान्छे नै होइन भने कसरी भाइ बहिनी भयो?
मलाई लेख्न नपरोस्।
फेरि थाहा नभए कसरी भन्नुभएको त तपाईँले? थाहा नभए कसरी भन्नुभएको त? सूर्य र चन्द्रमा भाइ बहिनी भनेर कसरी भन्नुभएको त?
कसरी भन्नु?
थाहा भन्नुभएको छैन भने।
उनीहरू यहाँ यो पृथ्वीमा दुईवटा चिज दिएछ।
हजुर।
राति उठ्ने, दिउँसो उठ्ने।
हजुर।
कस्तो कस्तो मान्छे, कस्तो कस्तो संसार।
त्यही कारणले हो बाजे, ठिकै हो।
कहिले पानी दिन्छ, कहिले के दिन्छ।
ल। ल।
पहिले इन्द्र भगवान्लाई पूजा दिएथे, रिसाए। अनि पछिबाट कृष्ण जन्मले अनि कसलाई पूजा दिएको? इन्द्र भगवान्लाई। इन्द्र केलाई इन्द्र भगवान्लाई पूजा दिने? गोवर्धनलाई पूजा दिए।
अब यो को कोलाई ल बाजे ल, तपाईँलाई मैले अब दिँदैछु होइन, तपाईँ अब अझै
अनि एउटा औँलालाई त्यो पहाड कहिले रोकिन्छ? एउटा औँलालाई रोकेछ, जाऊ त।
ल ल बाजे, कुनै दिन फेरि आउनुहोस् है, फेरि बाजे र मेरो भेटघाट होला होइन।
त्यो त कहाँ, त्यो कति वर्ष थलाबर पानी भयो, त्यहाँबाट जाऊ त हेर्न, हो कहाँ पानी छ, जम्मा सुकिएछ।
ए।
त्यो त समुद्र सुखाउने विष्णु कृष्णले त कहाँ छोड्छ?
अनि अब सबै भगवान्हरू स्वर्ग गए, खालि स्वर्गको कुरा गर्छन् त अरूले त। अनि
के गर्ने त? जस्तै जस्तै छ, छिडी छिडी छ, त्यस्तै त्यस्तै छन्।
स्वर्ग गएनन्?
स्वर्ग चाहिँ आफ्नो पछिबाट यो मरेर चला 2 दिनको चला दिएको छ, मरेर कस्तो हुन्छ, प्राण कस्तो कसरी जान्छ त्यो थाहा छैन।
ए थाहा छैन।
थाहा छ, हावा बनेर थाहा छैन।
स्वर्ग कसरी जान्छन् केही पनि थाहा छैन।
मान्छे कुखुरा काट्छ, बाख्रा काट्छ, हावा बनेर प्राण जान्छ। तपाईँहरूलाई मरेपछि हावा बनेर जान्छ,
प्राण जान्छ कसरी थाहा, कसरी देखिने त अनि?
कसरी हावा बनेर जान्छ।
म कसरी विश्वास गर्ने? हावा बनेर जान्छ भने कसरी विश्वास गर्ने मैले?
के गर्ने कि हावा बनेर देख्छ कहिले?
त्यही त नि, हावा बनेर देख्दैन भने किन
देख्दैन। यस्तै यस्तै जीवन लिएर गएछ। एक नजाऊ नजाऊ सबैले भन्थे, उसको दिन पुगेछ त जानै पर्यो।
जानै पर्यो। तर चाहिँ ल ल ल बाजे ल, नेक्स्टचोटि फेरि आउनु है।